नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। गल्याङ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष एवं नगर प्रवक्ता कृष्ण प्रसाद भट्टराईले गल्याङ उद्योग वाणिज्य संघ व्यापारीहरूको हक हितका लागि एक भएर लाग्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। बुधबार स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित गल्याङ उद्योग वाणिज्य संघको आयोजनामा नयाँ वर्ष 2082 को भित्ते पात्रो विमोचन एवं सम्मान कार्यक्रमको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो।
क्षेत्र हो, यी सबै कुरा अलिकति साग्रिएको र अर्को कुरा
उहाँले भन्नुभयो, आर्थिक चलायमान गराउन तथा नयाँ व्यापारीहरूको हक र पक्षमा काम गर्नका लागि पनि वडा तथा नगरपालिका तयार रहेको भन्दै त्यसका लागि बजेट विनियोजन गर्न पनि वडा तथा नगरपालिका तयार रहेको कुरामा जोड़ दिनुभएको थियो।
कम भएको पनि हो कि जस्तो महसुस गरेका छौँ। तर पनि त्यो आकर्षण नघटाउन अथवा यो ठाउँमा यो खालको चाहिँ आवश्यकता रहेछ है भनेर तपाईँहरूले बुझाइदिनु भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ, तपाईँहरूको माग पनि पुरा हुन्छ, गल्याङ उद्योग वाणिज्य सङ्घले गरेको भन्ने पनि हुन्छ। ती कुरा तपाईँले नबुझेको हो कि मैले बुझाउन नसकेको हो कि आजसम्म कुनै कुराको माग गर्न आउनु भएको छैन। एकचोटि उद्योग वाणिज्य सङ्घले महोत्सव राख्यो, त्यो बेलामा थोरै धेरै रकम सहयोग मागेको हो, त्यो केवल एउटा मनोरञ्जनको लागि मात्र थियो। वास्तविक जनतामा जाने भनेको समस्या बुझ्नको लागि, समस्यामा साथ दिनुको लागि जनतामा जानुपर्छ। रङ्ग रमाइलो भनेको पनि त्यो पनि ठिकै छ, विशेष परिस्थिति
उहाँले भन्नुभयो, हामीले सानातिना योजनाबाट पनि उपभोक्ताहरूलाई फाइदा दिन सकिने भएकाले नयाँ नयाँ कार्यक्रम ल्याउन आग्रह गर्दै आफूलाई गल्याङ उद्योग वाणिज्य संघको कुशल व्यवस्थापन र नेतृत्व वडाध्यक्ष बनाएको कुरामा उहाँले जोड़ दिनुभएको थियो।
भएको बेलामा ती खालका प्रोग्राम एटेन्ड गर्नु, यही म आबद्ध भएको संस्था हो, मलाई माया छ, म पनि यही उद्योग वाणिज्य सङ्घबाटै नै वडा अध्यक्ष भएको, त्यो वास्तविक रूपमा भन्दा। त्यस हुँदाखेरि यो संस्था जीवन्त राख्नको लागि, यो संस्थालाई चलायमान बनाउनको लागि, यो संस्थामा आबद्ध भएका जुन साथीहरू हुनुहुन्छ तपाईँहरूको पनि भोलि भविष्य छ। यदि इच्छा गर्नुहुन्छ भने हामी पनि यही संस्थाबाट आएको, यो संस्थाबाट।
कार्यक्रममा गल्याङ प्रहरी चौकी प्रमुख भीमबहादुर गुरुङ, भानुभक्त आचार्य माध्यमिक विद्यालयका प्र निमप्रसाद पौडेल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने गल्याङ उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष बलराम श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य दुर्गा श्रेष्ठ मगरले र कार्यक्रमको सञ्चालन वरिष्ठ उपाध्यक्ष विष्णु अधिकारीले गर्नुभएको थियो। स्याङ्जाका एक कृषकले पालन गर्दै आएको बङ्गुरमा अफ्रिकन स्वाइन फ्लू वा फिभर रोग देखिएको छ। स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 9 का कृषक दिपेन्द्र गतराजले पालेको बङ्गुरहरूमा अफ्रिकन स्वाइन फिभर संक्रमण रहेको भेटिएको हो। गतराज बहुउद्देश्य कृषि तथा पशुपालन फार्म सञ्चालन गर्दै आउनुभएका स्थानीय कृषक गतराजले फार्ममा पालेका सबै बङ्गुर एकाएक मर्न थालेपछि चापकोट नगर पशु शाखाले शंकाको आधारमा बङ्गुरको पोस्टमार्टम गरे नमुना परीक्षणका लागि केन्द्रीय पशु पंक्षी रोग अन्वेषण प्रयोगशालामा पठाएको थियो भने केन्द्रीय प्रयोगशालाको बङ्गुरहरूमा अफ्रिकन स्वाइन फ्लू फिभर संक्रमण देखिएको नतिजा पठाएपछि चापकोटमा रोग देखिएको हो। अफ्रिकन स्वाइन फिभर देखिएपछि चापकोट नगरपालिकाले थप संक्रमण फैलन नदिन जैविक सुरक्षाका उपायहरू अवलम्बन गर्न, आन्तरिक ओसार पसार गर्न बङ्गुर पालक कृषकहरूलाई कडाई गरेको छ। गतराजले फाले बङ्गुर बाहिरबाट ल्याएकै कारणले सो संक्रमण भित्रिएको चापकोट पशु शाखाका प्राविधिक सहायक समीक्षा रोकाएले बताउनु भएको छ। प्राविधिक सहायक रोकाएका अनुसार कृषक गतराजले सञ्चालन गरेको फर्ममा 5वटा पोथी, एक भाले बङ्गुर र 17वटा साना बच्चा सहित सबै अफ्रिकन स्वाइन फिभर संक्रमणबाट मृत्यु भएको उहाँले बताउनु भएको छ। कृषक गतराजले स्याङ्जाकै गल्याङबाट भाले बंगुर ल्याएको खुलेको छ भने यस विषयमा भेटेनरी तथा पशु सेवा विज्ञ केन्द्रबाट टोली आएपछि थप अनुसन्धान हुने प्राविधिक रोकाइले बताउनु भएको छ। यो संक्रमण बंगुरमा मात्रै देखिने र यो रोग लागेपछि कुनै उपचार नहुने पशु चिकित्सकहरूले बताउँदै आउनु भएको छ। स्याङ्जाको नौडाँडा कार्की नेटा सडकको गुणस्तरमा महालेखाले प्रश्न उठाएको छ। महालेखा परीक्षकको कार्यालय काठमाडौँले सार्वजनिक गरेको गण्डकी प्रदेशको महालेखा परीक्षकको 7औं वार्षिक प्रतिवेदन 2082 अनुसार नौडाँडा कार्की नेटा सडकको गुणस्तर प्रश्न उठेको हो। प्रतिवेदनमा भनिएको छ, सार्वजनिक खरिद नियमावली 2064 को नियमन 125(1) क बमोजिम निर्माण कार्य सम्पन्न भइसकेपछि सम्झौता बमोजिम निर्माण कार्यको त्रुटि सच्याउने दायित्वको अवधि समाप्त नहुँदै कुनै त्रुटि देखिएमा निकायले सोको यकिन गरी समयमा नै दावी गर्नुपर्ने व्यवस्था छ। नौडाँडा कार्की नेटा सडक 21,80,90,000 लागतमा यो वर्ष सम्पन्न भएको छ भने उक्त निर्माण कार्यको पूर्वाधार विकास कार्यालय स्याङ्जाको विशेषज्ञ परामर्शदाता र प्राविधिक समेतको उपस्थितिमा स्थलगत निरीक्षण गर्दा सडकको विभिन्न मार्गमा कमजोर निर्माण संरचना, प्राविधिक त्रुटिको कारणले निर्माण कार्य न्यून गुणस्तरहरूको भई सूक्ष्म वा भूक्षय भएको सडक सुरक्षाको लागि बनाएका क्याबिङ संरचना, मेसिनरी, प्लङ कंक्रिट कार्य ठाउँमा बिग्रिएको ग्रेड नमिलाई बाटो कटिङ गरेको कारणले जीर्ण भई बिग्रिएको देखियो। खरिद कानून तथा सम्झौताको शर्त बमोजिम त्रुटि सच्याउने अवधिमा उक्त संरचना निर्माण व्यवसायबाट मर्मत गराउनु पर्छ उहाँले भन्नुभएको छ। गण्डकी प्रदेश सरकार अन्तर्गतको सामाजिक विकास कार्यालय स्याङ्जाको आयोजनामा जिल्लाका विभिन्न स्थानीय तहका बालबालिकाहरूका बीचमा सृजनात्मक लेखन प्रतियोगिता निरन्तर सञ्चालन भई आएको छ। जिल्लाका 11 स्थानीय तह रहेको जिल्लामा अहिलेसम्म 5 स्थानीय तहमा सृजनात्मक लेखन प्रतियोगिता सम्पन्न भएको छ भने 23 गते हुने जिल्ला स्तरीय सृजनात्मक लेखन प्रतियोगिताका लागि स्थानीय तहमा प्रथम, द्वितीय, तृतीय भएका प्रतियोगीहरूले भाग लिन पाउनुहुनेछ। यसै क्रममा बुधबार स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकामा वैदेशिक रोजगार अवसर र चुनौती शीर्षकमा प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा चिल्ड्रेन एकाडेमीका छात्र गगन ढकाल प्रथम, अमरज्योति माविकी सुजिता विक द्वितीय, दरौं माविकी आकृति तिवारी तृतीय हुनुभएको छ भने प्रतियोगितामा पञ्चकन्या माविका अशोक ढकालले सान्त्वना स्थान हासिल गर्नुभएको छ। बाल बालिकाको मौलिक विचारहरूलाई कलात्मक रूपमा लेखाइको माध्यमले अरू समक्ष पुर्याउन, तार्किक क्षमताको विकास गर्न, बालबालिकाहरूमा रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्न सृजनात्मक लेखन कार्यशाला कार्यक्रम समावेश गरी हरेक स्थानीय तहमा यो प्रतियोगिता सञ्चालन गरेको सामाजिक विकास कार्यालयका प्रमुख जीवन पौडेलले बताउनु भएको छ। सबै स्थानीय तह र जिल्लामा हुने प्रतियोगिताको व्यवस्थापन स्थानीय तहहरूले गर्दै आउनु भएको छ भने यस्ता कार्यले विद्यार्थीमा लेखन सिपको विकाससँगै सृजनात्मक कार्यमा सरिक हुने, एक आपसमा अनुभव साटासाट र पहिचानसँगै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुग्ने कुरा समाज विकास कार्यालय स्याङ्जाका प्रमुख जीवन पौडेलले बताउनु भएको छ। स्याङ्जाको चापकोटमा क्षमता अभिवृद्धि सम्बन्धी 2 दिने तालिम प्रदान गरिएको छ। चापकोट नगरपालिका वडा नम्बर 1 वडाले क्षमता अभिवृद्धि तथा उद्घोषण सम्बन्धी आइतबार सोमबार 2 दिने तालिम प्रदान गरेको भने तालिममा समापन गर्दै 1 नम्बर वडाका अध्यक्ष भूपराज ओस्तीले पूर्वाधार विकाससँगै मानव संसाधनको विकास पनि उत्तिकै आवश्यक रहेको बताउनु भएको छ। वडावासीको चेतना अभिवृद्धि सहित मानव संसाधनको विकासमा टेवा पुगोस् भनेर तालिमको आयोजना गरिएको वडा अध्यक्ष ओस्तीले उल्लेख गर्नुभएको छ। आगामी दिनमा यस्ता कार्यक्रमलाई अझ व्यवस्थित गर्दै लैजाने समेत उहाँले जानकारी दिनुभएको छ। उद्घोषण भनेको बोल्ने कला हो, यसका लागि यस्ता सचेतनामूलक कार्यक्रमहरू हामी सबैलाई आवश्यक पर्ने कुरामा जोड दिनुभएको छ।
त्यसैले तालिममा सिकेका कुराहरूलाई व्यवहारमा उतारेर क्षमता एवं व्यक्तित्व विकासमा लाग्न सहभागीहरूलाई अध्यक्ष ओस्तीले आग्रह समेत गर्नुभएको छ भने यो सँगै क्षमता विकासका अगाडि लानुपर्ने कुरामा जोड़ दिनुभएको छ। कार्यक्रममा भानु माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद भण्डारी, प्रशिक्षक कला राणा, सहभागीहरूको तर्फबाट प्रशिक्षार्थी पार्वती नेउपाने लगायतले तालिमको औचित्य, महत्व र अनुभव सहितका भनाई राख्नु भएको थियो भने वालिङ टेलिभिजनका समाचार प्रमुख गोपाल जिते, रेडियो आदिखोलाका समाचार प्रमुख कला राणाले तालिमको सहजीकरण गर्नुभएको थियो। चापकोट वडा नम्बर 1 चौगेरा स्थित भानु माविको सभा हलमा सञ्चालन गरिएको तालिम कार्यक्रममा महिला पुरुष गरी 45 जनाको सहभागिता रहेको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।